नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अनुगमन गर्ने अख्तियारी पाएका सरोकारवाला नै ठेकेदारसँग मिलिदिए के होला? अझ राज्यको सम्पत्तिमा यस प्रकारको हरकत भए यसको दोहन हुने पक्का पक्की छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा पनि यस्तै भएको छ। बाराको दुधौरा बालगङ्गा पसाहा खोलामा ठेकेदारले मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन्, तर अनुगमन गर्ने अधिकार पाएका अधिकारी भने तिनै ठेकेदारसँग मिलेको शङ्का गरिएको छ, जसका कारण खोलामा तोकिएको मापदण्डभन्दा बढी गहिराईमा उत्खनन गर्दा अहिले पानीको हाहाकार हुनेदेखि वन क्षेत्रमा समेत समस्या देखिएको छ। हेरौँ यो रिपोर्ट।
बारामा मापदण्ड विपरीत खोला खन्दै ठेकेदार, देखेर पनि नदेखे झैं गर्छ सरकारवाला निकाय। जथाभावी उत्खननले पिउने पानीको हाहाकार। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको दुधौरा बालगंगा पसाहा खोलामा ठेकेदारले मापदण्ड विपरीत खोला खन्दै नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन्। जितपुर सिमरा उपमहानगरपालिकाले ती खोलामा दुई दुई जनाका दरले दैनिक ठेकेदारको खोला उत्खनन गतिविधि अनुगमन गर्न 6 जना कर्मचारी पनि खटाएका छन्। तथापि उत्खननले तोकिएको दैनिक सीमा नागिरहेको छ, जसबाट उपमहानगरपालिकाको मिलेमतोमा नै मापदण्ड विपरीत खोलामा उत्खनन भइरहेको प्रष्ट हुन्छ। यसरी हुने उत्खननतर्फ अनुगमन गर्ने जिम्मा जिल्ला समन्वय समिति बाराको हो, तर यस कार्यालय र जिम्मेवारी पाएका अधिकारी पनि मौन छन्। यति मात्रै होइन, अन्य अनुगमन गर्ने निकाय जिल्ला प्रशासन कार्यालय बारा लगायत सुरक्षा निकाय पनि हुन्, तर ती निकाय पनि तैचुप मैचुप छन्, जसले गर्दा उत्खनन कार्य झनै रहस्यमयी बनाएको छ। बर्खामा चुरे भएर बग्ने बालगंगा दुधौरा पसाहा खोलामा यसरी ठेकेदारले मापदण्ड विपरीत गहिराई खन्दै नदीजन्य पदार्थ ढुङ्गा बालुवा ग्राभेल निकाल्दा यसको सोझै असर वन क्षेत्रमा पर्दछ। खास गरी यसको असर बर्खायाममा देखिने गर्छ। आइइई रिपोर्टमा बढीमा 90 सेन्टिमिटर अर्थात् 3 फिट गहिराईसम्म मात्रै नदीजन्य पदार्थको उत्खनन गर्न सकिने स्पष्ट मापदण्ड छ। तर यसलाई लत्याउँदै त्यसको दोब्बर गहिराई हुने गरी एक्साभेटरले खोला खनिरहेका छन्। यसरी ठेकेदारले दादागिरी शैलीमा दिन दहाडै खोला खने पनि सम्बन्धित निकाय मौन छ। अघिल्लो वर्ष पनि यसरी मापदण्ड विपरीत खोला खन्ने ठेकेदार कम्पनीलाई जिल्ला समन्वय समितिले अनुगमन गरी न्यून जरिवाना मात्रै गरेर सम्बन्धित नगरपालिका उपमहानगरपालिकालाई नियमित अनुगमन गरी जिल्ला समन्वय समिति बारालाई जानकारी दिन पत्रचार गरेको थियो। तर अहिले भने प्रभावकारी अनुगमन नै हुन सकेको छैन। यता जितपुर सिमरा उपमहानगरपालिकाले भने खटाइएका कर्मचारीले प्रभावकारी अनुगमन गरेको दावी गरेको छ।
हामीले नियमित अनुगमन निगरानी होस् भनेर प्रत्येक खोलामा 3वटा खोलामा 2जना कर्मचारीको दरले त्यसमा राखेका छौँ र हामीले हाम्रो प्राविधिक वातावरण इन्जिनियर सहितको टोली राखेर हप्ता दुई हप्तामा एकपटक अनुगमन गराइरहेका छौँ। त्यसमा उहाँहरूले गएर नापजोख गर्ने र पटक पटक चाहिँ गलत गरेको छ भने, बढी खनेको छ भने सम्बन्धित ठेकेदारलाई सचेत गराउने सम्मका कामहरू हामीले पटक पटक गरिरहेको अवस्था छ।
यसरी जथाभावी गहिरो पारेर खोला उत्खनन गर्दा दुवैतर्फको वन क्षेत्र जमिन तीव्र कटान हुनुका साथै वरपरको रुख समेत ढल्ने सम्भावना अधिक रहन्छ। यस खोला आसपासको वन क्षेत्रको माथिल्लो जमिनको सतहभन्दा अहिले झन्डै 15-20 फिट भन्दा गहिरो भइसकेको छ। वर्षेनी गहिराई गर्दै खोलाको नदीजन्य पदार्थ उत्खनन गर्दा गहिराई बढ्दै जाँदा आसपासको वन क्षेत्रको जमिनमा कटान हुँदै खोला समेत फराकिलो हुँदै गएको छ। आइई रिपोर्ट तयारका नाममा एकै स्थानमा पटक पटक नदीजन्य पदार्थ उत्खनन, प्लट निर्धारण र स्वीकृति गर्दा जिल्लाको दुधौरा, बालगंगा, पसाहा, बकैया खोला अप्राकृतिक रूपमा गहिरिँदै गइरहेको हो। यस्तोमा केही वर्ष उत्खनन नरोक्ने हो भने खोलाको छाबिक चौडाइ बढ्ने, ड्याम स्ल्याब जस्ता संरचना भत्किँदै खोला बगरमा खस्दै जाने जस्ता झनै अस्वाभाविक समस्या उत्पन्न हुने देखिन्छ।
अझ स्थानीय तहले फाइदा लिने क्रममा वन क्षेत्रको हानि नोक्सानी प्रभावलाई समेत गम्भीरतापूर्वक ध्यान दिएको पाइँदैन, जसका कारण वार्षिक 30-40 करोड आम्दानी गरे पनि स्थानीय तहले यसको वातावरण पर्यावरणमा पर्ने असरको चाहेर पनि तत्कालै स्रोत भर्ना गर्न नसकिने निश्चित छ।
सङ्घीय मामला मन्त्रालयले ढुङ्गा गिटी बालुवा सङ्कलन निकासी उत्खननसँग सम्बन्धित मापदण्ड 2077 जारी गरेको छ। त्यसले चाहिँ विभिन्न व्यवस्थाहरू चाहिँ अवलम्बन गरेको छ, त्यसको चाहिँ पालना भएको देखिँदैन। 77 को मापदण्ड अनुसार पुरा गर्नुपर्ने, पालन गर्नुपर्ने त्यो भएको देखिँदैन। र उहाँहरूको चाहिँ स्थानीय तहको बढी जोड चाहिँ कसरी चाहिँ राजस्व सङ्कलन गर्नेमा मात्र छ। वातावरण तपाईँको विनाश भइरहेको, क्षय भइरहेको, ठुल्ठुलो खाडल बनिरहेको, वन्यजन्तुहरू भोलि त्यो खाडलमा पर्न सक्छ। त्यो खाडलले चाहिँ तपाईँको खोलाको बहावलाई डाइभर्ट गरिदिएर जङ्गलतिर गएर तपाईँको जङ्गल क्षति हुन सक्ने अवस्था छ भने।
जितपुर सिमरा उपमहानगरपालिकाको दुधौरा बालगङ्गा पसाहा खोलाको विनोद शाह निर्माण सेवाले 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन र निकासी गर्न 12 करोड 78 लाखमा ठेक्का साकार गरेको हो। उत्खनन क्षेत्र खोलामा जितपुर सिमरा उपमहानगरको कर्मचारीको उपस्थितिमा आफूहरूले उत्खनन गरेको ठेकेदार शेषनाथ शाहले क्यामेरामा बोल्न नचाहे पनि फोनमा बताए।
अहिले तपाईँको नगरपालिका आफै बसेर पुर्जी काटिरहेको छ।
त्यही त, नगरपालिका आफै बसेर कुर्सी काट्यो, त्यो ठिकै छ। तपाईँ ठेक्का त तपाईँहरूको हो नि, होइन?
हो हो।
त्यही त, मैले हेर्न गएको थिएँ, 6-7 फिटभन्दा बेसी गहिरो खनेको रहेछ। त्यस्तो त के अरे मापदण्डमा त त्यस्तो भनेको छैन होला नि है दाइ? 1-3 फिट मात्रै भनेको होला।
अब के छ नै, अब म तपाईँसँग त म यताउति बोल्ने म सक्छ। हामीले त दुईचोटि निवेदन दिइसकेको थिएँ कि तपाईँको नदीमा मालिक छैन, तपाईँ ठेक्का निकालिदिनु भयो, माल छँदै छैन। अब उहाँको सब जनता हुन्छ, नेताहरूले मिलिजुली हामीलाई त के दशा भएछ तपाईँलाई थाहै छ।
त्यही त।
अब उहाँहरूको सुरुदेखि नै जब लफडा अलिअलि माने छँदै थियो, त्यो बेलादेखि आफ्नै नगरपालिकाको स्टाफ बसेर जहाँ जहाँ त्यो कटवाइरहेको छ। हामीले काटेर पनि काट्ने होइन, तिनीहरू आफै बसेर कटवाइरहेछ, पुँजी काटिरहेछ।
यसरी तीव्र उत्खननलाई जितपुर सिमरा उपमहानगर, निजगढ नगरपालिका, कोहलबी नगरपालिका लगायतका स्थानीय तहले मुख्य आम्दानीको स्रोत भन्दै बढावा दिइरहेका छन्। तर यसैका कारण चुरेफेद आसपासका बस्ती चकरी, रामथली, बारथली, लाल सिगौल लगायत मानव बस्तीमा वर्षेनी पिउने पानीको हाहाकार हुने गरेको छ।
माघदेखि पानीको समस्या भएर अब धारा आउँछ, आधा घन्टा आयो सुक्यो, एक एक गाडी त थाप्न पाइरहेको थियो। अहिले त्यो धारा पनि त्यतै मुहानमै सुकिहाल्यो भयो। मुहानमै सुकेपछि अब दुई तिनवटा इनार छ, त्यो दुई तिनवटा इनारमा यत्तिकै हो भिड। अनि पानी एक माना झिक्यो, गाग्रीमा हाल्यो, जसो तसो गुजारो चलिरहेको छ।
सर, यही अस्ति नैबाट कति महिना भयो हामी यस्तो दुःख गरेर पानी खाइरहेको छ सर। अब इनारमा पनि यस्तै हो, उता पाइप पनि अलिअलि पानी सबै रियलहरू एकछिन काटेर गाह्रो भइरहेछ सर। रातहरू काम।
यसरी स्थानीय तह नगरपालिका, उपमहानगरपालिकाले मुख्य आम्दानीको स्रोत नै खोला बगरको नदीजन्य पदार्थको ठेक्का लगाउने भन्दै यसको दोहनमा ठेकेदारलाई छुट दिँदा यसले समस्या घट्नुको सट्टा झन्झन बढ्दै गएको छ। यसतर्फ सङ्घीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको पनि बेलैमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित दुधौरा, बालगङ्गा र पसाहा खोलामा ठेकेदारले मापदण्ड विपरीत खोला खन्दै नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन्। जबकि ती खोलामा उत्खनन गतिविधि अनुगमन गर्न 6 जना कर्मचारी पनि खटाइएको छ। तर विडम्बना, उत्खननको अनुगमन त परको कुरा, उल्टै सरकारी निकायकै मनपेटमा तोकिएको सीमाभन्दा बढी गहिराईमा ती नदीको उत्खनन भइरहेको छ। तर यसको अनुगमन न त जिल्ला समन्वय समिति, न त प्रहरी प्रशासन, न त पालिकाहरूले नै गरेका छन्, जसका कारण पिउने पानीको समेत हाहाकार भएको छ। त्यसैले यस विषयतर्फ सरकारवाला निकायको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र परेको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। बहुप्रतिष्ठित योजना भनिएको यो रङ्गशाला विगत 3 वर्षदेखि अन्यलमा परेको हो। करिब 1.5 अर्ब रुपैयाँको लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भएको वर्ष दिन बित्यो, तर पनि टेन्डर प्रक्रिया भने अघि बढ्न सकेको छैन। के छ त्यसको वास्तविकता, हेरौँ अर्को रिपोर्ट। पोखरा क्रिकेट रङ्गशालाको टेन्डर प्रक्रियामै अलमल। अन्तर्राष्ट्रिय स्तरको भनिएको रङ्गशाला अलपत्र। DPR सकिएको एक वर्ष नाग्दा पनि भएन टेन्डर। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतिष्ठित आयोजना विगत 3 वर्षदेखि अन्यलमा छ। सरकार गठन भए लगतै करिब 1.5 अर्ब रुपैयाँको लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भएको वर्ष दिन बितिसक्दा पनि टेन्डर प्रक्रिया नै अघि बढ्न सकेको छैन। काममा भएको ढिला सुस्तीका कारण गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणका लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफल जग्गा सङ्घीय सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20, एक दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7वटा पिच तयार पारिने DPRमा उल्लेख छ। मैदानमा 7वटा पिच, VVIP, VIP खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायतका संरचना बन्ने जनाइएको छ। सो क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा पर्दछ। पोखरामा क्रिकेटका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने मैदानको अभाव छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सम्पन्न हुनेमा नै आशंकाहरू उब्जिएका छन्। तर प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाका लागि 2 करोड रकम समेत विनियोजन गरिसकेका कारण केही समयमै टेन्डरमा जाने क्रिकेट सङ्घ कास्कीका अध्यक्ष सञ्जय कान्त सिग्देलको भनाइ छ।
प्रदेश सरकारको बजेटमा 2 करोड रुपियाँ मात्रै छुट्टिएको छ यो साल होइन। अब यसको समग्र स्टेडियमको पार्टमा त डिपिआरको चाहिँ 1 अर्ब 63 करोडको चाहिँ यसको बजेट छ। यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा प्रदेश सरकारले पनि त्यसमा योजना ल्यायो, कम्तीमा यसलाई संरक्षण गरौँ, खोलातिरको एउटा तटबन्ध गरिकन मैदानको संरक्षण गरौँ भन्ने कुरा थियो। अब अहिले चाहिँ अब आखिरी पर्दा हामीले यो फलो गर्दा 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 होइन अब अन्तिम अवस्था छ। यसको प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि 2.5 महिना लाग्दो रहेछ। त्यसले गर्दा यो वर्ष नै हुँदैन कि भन्ने अलिकति हामीलाई डर भयो होइन। त्यसले गर्दा हामी अस्ति बस्यौँ, सचिवजी मन्त्रीहरूसँग बस्ने भन्दा भन्दै उहाँहरूलाई कोभिड देखियो, त्यसले 1 महिना अर्को धकेल्यो। अहिले अब हामीले के गर्दैछौँ भने यसको जुन समिति जो हामीले चाहिँ एउटा कार्यदल बनेको छ त्यसले चाहिँ कम्तीमा ग्राउन्डलाई 2 करोड रुपियाँ ग्राउन्डमा लगानी गर्ने र त्यसले कम्तीमा यो नेक्स्ट सिजनबाट खेल्न मिल्ने लायक बनाउने र।
रङ्गशालाको पश्चिम भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सोको संरक्षणका लागि छुट्टै DPR आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा सरकारले रङ्गशाला निर्माण सहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिका लागि पहल भइरहेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको खेलकुद विभागले जनाएको छ।
यो DPR त धेरै छ, तर अहिले हामीले त्यो 2 करोडको काम गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो सहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत गएको छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ। अब अर्थ मन्त्रालयबाट त्यो प्राप्त भइसकेपछि हामी सम्बन्धित कार्यालय मार्फत त्यो निर्माण कार्य अगाडि बढाउँछौँ।
यसरी रङ्गशाला निर्माणको कार्य रोकिरहँदा सरकारले भने गत वर्ष तयार गरेको रङ्गशालाको DPRमा नदी कटानको क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने निर्क्योल नहुँदा रङ्गशाला निर्माण कार्य अघि बढ्न नसकेको बताएको छ। तसर्थ रङ्गशाला निर्माणको काममा देखा परेका समस्या र अवरोधलाई पन्छाउँदै तुरुन्त निर्माण कार्य आरम्भ गर्न आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतिष्ठित योजना विगत 3 वर्षदेखि अन्यलमा छ। यसको निर्माणका लागि सरकारवालाले चासो समेत देखाएका छैनन्। अब भने रङ्गशाला निर्माणका काममा देखा परेका समस्या र अवरोधलाई तत्काल समाधान गर्दै निर्माण कार्य अघि बढाउन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।